नमस्कार यहाँहरू पुनः सबैजनालाई मैले यो समीकरण इक्वेसनको एउटा आइडिया कसरी लगाउने त हैन, यो विषयमा हामीले जति पनि हिसाब गर्न जानेका छौँ त्यसमा चाहिँ प्रश्न बुझेका छैनौँ र त्यसमा लजिक लगाउन सकेका छैनौँ र आइडिया लगाउन सकेका छैनौँ हैन। त्यसले गर्दा हामी कन्फ्युज हुन्छौँ अनि नानी बाबुहरूलाई झन् त्यसै कन्फ्युज भइजान्छ, किनकि उनीहरूको दिमाग चाहिँ म्याच्योर हुँदैन, परिपक्व हुँदैन, त्यसले गर्दा उहाँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ के। र तपाईँहरूले नानी बाबुहरूलाई प्रेसर नगर्नुहोस्, पढ पढ नभन्नुहोस्। खुद तपाईँहरूलाई आफूलाई नै पढ्नलाई कति गाह्रो हुन्छ भनेपछि उनीहरूलाई कति गाह्रो हुन्छ होला टिचर बिना, होइन? त्यसले गर्दा तपाईँहरूले चाहिँ मेहनत लगाएर दिनमा एकपल्ट दुईपल्ट हेर्ने मात्रै बानी बसाउनुहोस्, उनीहरूको मन पनि पढाइमा ध्यान जान्छ र उनीहरूले पनि किताब र बुकहरू पल्टाउने बानीको विकास हुन्छ है। अब बुझ्नुहोस्, सुरुमा हामीले तिन चार किसिमका ओहरू छन्, भिन्नहरू छन् है। ल मैले तपाईँलाई धेरै ल एक्स माइनस टू बराबर 12 छ है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यस्ता धेरै क्वेसनहरू छन्। मैले बारम्बार भन्छु, टिचरले सिकाएको कुरालाई फर्मेटलाई पहिला बुझ्नुहोस् अनि हिसाब आफै हुन्छ। कुनै पनि विशाल क्यालकुलेसन, विशाल जोड घटाउ, ठुला जोड घटाउ हुँदैन है म्याथमा। खालि त्यहाँनिर कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र लजिक चाहिँ यो गर्दा यसो हुन्छ होला, यसरी त भए होला भनेर चाहिँ बुझ्नुहोस् र भारा चाहिँ रहन्छ। टिचरले पढाउने बेला ठ्याक्क त्यो पोइन्ट कुनै न कुनै दृष्टिकोणबाट आइहाल्छ, एङ्गलबाट, अनि चाहिँ तपाईँहरूले रहेछ भने हो रहेछ भन्ने बुझ्नुहोस्। या त एउटा क्वेसनलाई लजिक लाउनुहोस्, आइडिया लाउनुहोस्, यसरी त भए होला भनेर अनुसन्धान गर्नुहोस्, अड्कल गर्नुहोस् र तपाईँले क्यालकुलेटर थिच्नुहोस् या त कुनै पनि भनौँ न गुगल प्रयोग गर्नुहोस्। त्यो भयो भने तपाईँको लजिक ठिक हो, तर केही पर्सेन्ट ठिक हो, 85% ठिक हो। लास्ट प्रुफ त टिचरले बनाएको भिडियो हेर्नु नै पर्छ होइन। त्यसले गर्दा आफूले जानेको कुरा, क्यालकुलेसन कुरा ठिक हो कि होइन भने जाँच्नु चाहिँ एकदमै राम्रो कुरा हो है। ल हेर्नुहोस्, यहाँ 27 माइनस 2 एम बराबर 3 छ। अब विद्यार्थीहरू एम भने किन लेखिदियो होला भने त्यही कन्फ्युज भइजान्छ बिचरा है। त्यसले गर्दा एमबाट झुक्किने होइन, एम भन्नु र यो दुई एक्स माइनस टू भने जस्तो यहाँ टू मात्रै छ भने यहाँ टू एम थप्या मात्र हो, एमसँग केही लेनदेन छैन, यो सामान्य हो भन्ने बुझ्नुहोस्। जस्तै यहाँनिर यसलाई हल गर्नुपर्दा 27 minus 2 m plus 2 m लेख्ने हो, यही त हो नि होइन। इक्वाल 3 प्लस टू एम। हेर्नुहोस्, यो इक्वालदेखि पछाडि पनि टू एम थप्यो, इक्वालदेखि थ्री त सार्नै पर्यो। मैले बारम्बार के भन्छु भने विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न सानी सानी साथीहरूलाई, तपाईँहरू यदि फिल्ममा लास्ट लास्टमा गएर हेरिदिनु भयो भने त्यो फिल्मको कहानी पुरै त बुझ्नुहुन्न हो। म्याथमा पनि ठुलो भिडियो एकैचोटि नयाँमा तपाईँले मेरो यो कुनै साथीहरू नयाँ यो च्यानलमा जोडिनु भएको छ, युट्युब च्यानलमा जोडिनु भयो, सब्सक्राइब गर्नुभयो, बेल आइकन अन गर्नुभयो, तर उसलाई चाहिँ एउटा भिडियो गयो, त्यो त पक्कै पनि जिरो लेभलको भिडियो जाँदैन हो, त्यो सुरुवातको भिडियो जाँदैन, उसले त हाई लेभलको भिडियो हेर्नुपर्छ, तर उसले बुझ्दैन अनि त्यसले नबुझेपछि स्किप हानिदिन्छ, छोडेर भागिदिन्छ क्या। हामीले पनि क्लासमा विद्यार्थीहरूले सामुदायिक स्कुलमा म्याक्सिमम् विद्यार्थीहरूले क्लास छोड्नुको कारण के हो त? 10मा जान्छ उसले केही पनि जान्दैन, 12 पढ्छ उसले केही पनि जान्दैन, खालि नेपाली बोलाउन आउँछ, अरू केही जान्दैन है। तर उसलाई अनि हेजिटेट हुन्छ कि, उसलाई आत्मग्लानि हुन्छ, मैले केही पनि जानेर रहन्छु भन्छ कि। हो, त्यसैले तपाईँका नानी बाबुहरूलाई जिरो लेभलबाट बेस लेभलबाट आजैदेखि सुधार्नुहोस्। त्यही भएर त यो क्लासको आवश्यक छ, त्यही भएर त मैले बनाइदिएको छु जिरो लेभलबाट। यो एउटा म सोसियल वर्करको नाताले सबै कुरा बनाइदिएको है। तपाईँले बुझ्नुहोस् कि यो चाहिँ हामी किन चाहिँ स्कुल छोड्नु पर्यो त, किन चाहिँ हाम्रा नानी बाबुहरूले स्कुल छोडे त, किन चाहिँ हाम्रा नानी बाबुहरूले पढ्नमा मन गएन त, किनकि बुकहरू त कसले कति जान्छ भनेर जिरो लेभलबाट बनाइया त छैन नि त होइन। त्यसले गर्दा हामीले जिरो लेभलबाट पढाउने टिचरलाई फलो गर्नु पर्यो, एकदमै बत्ती बालेर खोज्नु पर्यो कि कहाँ छ, कसरी छ। तपाईँले मलाई फलो किन गर्नुहुन्छ? यदि भिडियो हेर्नुहोस्, मन पर्यो फलो गर्नुहोस्, मन परेन अनफलो गरिदिनुहोस् होइन। तपाईँको लाइभ बनाउँछ, बच्चा बच्चा लाइभ बनाउँछ भने फलो गर्नुहोस् न, म पनि फलो गर्छु। कुन टिचरलाई फलो गर्ने, कुनको भिडियो के छ, त्यसको भ्युज कति छ, किन आएको होला, उसले पढाउने टेक्निक कस्तो छ त, ए ढाँटछलको टेक्निक छ कि सही टेक्निक छ कि भनेर छुट्याउँदै हिँड्दै अनि मात्रै फलो गर्छु। तपाईँहरूलाई पनि दिमागमा बत्ती बाल्नको लागि मात्रै मैले यो सुरुवात गरेको कि हाम्रा नानी बाबुहरू 12मा पढाउन्, ब्याचलर पढाउन्, तर जिरो नहुन्, बिचमा स्कुल नछोडुन् भन्ने उद्देश्यका साथ उनीहरूलाई चाहिँ रेगुलर स्कुलमा जाउन्, पढुन् र तपाईँहरूले आफूले सिकिसकेपछि नानी बाबुहरूलाई सिकाउनु होला भनेर चाहिँ यस्तो लेभलको क्लासहरू मैले बनाएको छु। मैले धेरै अमूल्य भ्यालुएबल टाइम दिएर मैले बनाएको छु। अहिलेलाई भविष्यमा मेरो क्लास पनि हाई लेभलको हुनेछ, ताकि तपाईँहरूले बल्ल चिन्नुहुनेछ। हिरा र किरालाई चिन्न चाहिँ धेरै समय लाग्छ है। त्यसले गर्दा मैले के भन्छु भने हेर्नुहोस्, अब यो भिडियो मैले पढाएँ, यहाँनिर तपाईँ बुझ्नुहुन्न, अब छोडिदिनुहुन्छ, किनकि यो तपाईँ 0 1 पार्ट 1 पार्ट 2बाट हेरे पो बुझ्ने हो। बेसिक कन्सेप्ट भनेको आधारभूत फन्डामेन्टल स्ट्रक्चर भनेको त सुरुमै पढ्ने हो। प्रत्येक क्वेसनमा, प्रत्येक हाई लेभल होस्, मिडियम लेभल होस्, लो लेभलको क्वेसनमा तपाईँहरूलाई कन्सेप्टहरू, फन्डामेन्टलहरू, आधारभूत ज्ञानहरू सिकाएर त साध्य छैन। कुनै पनि टिचरले सिकाउँदैन। मलाई पनि त्यस्तो लाग्थ्यो हिजोआ दिनमा, यो टिचरले कहाँबाट पढाउँछ, के पढाउँछ लाग्थ्यो, उसले सिकाउँदै सिकाउँदैन। जबकि जिरो लेभलबाट सिकाइसक्यो भने चाहिँ लोकसेवा पढाउने सर होस्, चाहे स्कुल लेभल सर होस्, जसले पनि जिरो लेभलबाट सिकाउनु भनेको मास्टर चाबी, ज्ञानको चाबी दिनु हो। जब ज्ञानको चाबी दियो भने चाहिँ अनि आफूले चाहिँ के आर्जन गरेर खाने त, होइन? गाह्रो छ नि त, होइन सबैलाई। त्यसले गर्दा कूटनीतिक पढाइले कूटनीतिक चाल पनि सिकाउँछ क्या। तपाईँ कुनै व्यक्ति बोल्यो भने यो कसरी बोल्यो होला, किन बोल्यो होला, हेपेर बोल्यो कि चेपेर बोल्यो कि होइन, उचालेर बोल्यो कि भन्ने कुरा बुझ्नलाई त आफ्नो नानीहरूलाई भावीमा सन्ततिहरूलाई भविष्यमा बुझाउन लागि त खुद तपाईँले पढ्नुपर्छ है। ल हेर्नुहोस्, अब मैले धेरै कुरा गरेन, यहाँनिर चाहिँ यसरी गरिन्छ भन्ने सिकाएँ। ल अब यहाँनिर y by 6 equal 12 छ, यसको मतलब यो चाहिँ गुणानमा छ भने माथि जाँदाखेरि यो 6 के भन्छ गुणानमा गइदिन्छ, यहाँ पनि गुणानमा 12 पछाडि 6 राखिन्छ, बल्ल मात्र सल्भ गर्न सकिन्छ है। यो गरेको छु मैले सल्भ, तपाईँले हेर्न सक्नुहुन्छ अरू पार्ट 1 पार्ट 2 भिडियोमा। ल यहाँनिर x minus 2 equal 12 छ भने अब यसको लगत्तै x minus 2 लेख्छौँ, प्लस 2 लेख्छौँ, अनि इक्वल 12 लेख्छौँ, प्लस 2 लेखिदिन्छौँ। यो 2 किन हो, माइनस 2 छ, यहाँ प्लस 2 हो, यहाँनिर माइनस 2 छ, यहाँनिर प्लस 2 छ, बल्ल हामी सल्भ गर्छौँ है। ल यहाँनिर 2 के छ, यहाँनिर 2 एम थियो, यहाँ 2 के छ, हामी झुक्किने होइन, 2 के भन्नु र यहाँ माइनस 2 भन्नु, यहाँ प्लस 2 के भन्नु एउटै हो है। अब यो 2 के छ, अब यहाँनिर 2k plus 5 minus 5 बराबर 2 1 माइनस 5 लेख्छौँ। ल माइनस 5, यो माइनस 5 हो, यो माइनस 5, यो यहाँ प्लस 5 थियो, यहाँ माइनस 5 हो। अब यहाँ इक्वल भन्दा यता पछाडि पनि यो माइनस 5 थपिएको हो, इक्वल भन्दा यता पछाडि पनि यो माइनस 5 थपिदिएको हो हामीले। किन 5 माइनस 5 थप्यौँ? इक्वेसन समीकरण भने त के हो, तराजु हो। दाहिनेतिर पनि देब्रेतिर पनि दुवै भागमा बराबर थप्नु पर्यो नि त, बराबर ओजन थप्नु पर्यो। ओजन भने पनि अङ्क भने पनि बराबर थपे पो बराबर हुने हो। त्यसले गर्दा थप्दाखेरि सुरुमा पनि थप्ने होइन, बिचमा पनि थप्ने होइन, सिधै आरएचएस राइट साइडको पनि लास्ट, एलएचएस लेफ्ट साइडको पनि लास्टमा थपिएको छ। यी हेर्नुहोस्, यो 2k plus 5 त यो 2k plus 5 हो नि त। जब यिनी दुईवटा लेखिसकेपछि मात्रै अन्तिममा मतलब लास्टमा के थपियो त, माइनस 5 थपियो। यहाँनिर इक्वल 21 लेखियो, यहाँनिर इक्वल 21 लेखियो। अब बल्ल अर्को अङ्क छैन, बल्ल माइनस 5 थपियो है। हो, यो प्लस 5 यता जाँदा के भयो त, माइनस 5 भयो। यो प्लस 5 यहाँनिर थप्दा के भयो त, माइनस 5 भयो। यसरी कन्सेप्ट वाइज कुनै कुनै साथीहरूले मात्रै सिकाउन चाहनुहुन्छ है, नसक्ने होइन, सिकाउन चाहनुहुन्छ। एक्सको एक चौथाइबाट 3 घटाउँदा बाँकी 2 हुन्छ भने अब हाम्रो नानी बाबुहरूले यो भाषा बुझ्दैन। तपाईँहरू ब्याचलर पढ्नुभयो होला, प्लस 2 पढ्नुभयो होला, कोही चाहिँ पढ्दै नपढ्नु भयो होला होइन। तपाईँहरूलाई हो म सम्मान गर्छु, तपाईँहरू पढ्नु भएको छ, सर्टिफिकेट पनि हातमा छ, नजाने सर्टिफिकेट भएको होइन, जानेरै हो, तर सम्बन्धित विषयमा ज्ञान भएन। र सम्बन्धित विषयमा अलि त टिचर बन्नलाई त मास्टर भन्छौँ नि त। मास्टर भने के हो? मास्टर भने दक्ष मान्छे हो, अलराउन्डर, धेरै कुराहरूमा धेरै विषयवस्तुमा ऊ दक्ष भएकोलाई मात्रै मास्टर भन्ने हो। त्यसरी सबैलाई मास्टरको ट्याग भिराएर त भएन नि होइन। त्यसले गर्दा मास्टर माइन्ड लगाउन सक्नेलाई चाहिँ मास्टर माइन्ड भनिएको हो। अब हेर्नुहोस्, एक्सको एक चौथाइबाट 3 घटाउँदा बाँकी 2 हुन्छ भने अब नानी बाबुहरूले त बुझ्दैनन्, एक चौथाइ दुई तिहाई एक तिहाई चार चौथाइ भन्ने के बुझ्छ, बुझ्दैन। यो यदि कसैले बुझेको छैन भने मैले बेसिक भिडियो चाहिँ धेरैभन्दा 250-300 वटा त मैले बेसिक भिडियो नै बनाउँछु, अनि चाहिँ हाई लेभलको भिडियो बन्दैछ। त्यसपछि चाहिँ मैले मेरो भिडियोहरूलाई चाहिँ तपाईँले जहाँनिर बुझ्नुहुन्न कमेन्ट गर्न, कुन भिडियो चाहिन्छ कहाँनिर बुझ्नु, त्यसको सोल्युसन म के अरे वाट्सएपमा ग्रुपमा म तपाईँहरूलाई पठाइदिनेछु है। र कसैले नोटहरू चाहिन्छ भने पनि मलाई इनबक्समा मेसेज गर्नुलाई, उसलाई चाहिँ म यी पढाएको पिडिएफहरू चाहिँ म पठाउन सक्छु है। एक्सको एक चौथाइबाट 3 घटाउँदा बाँकी भन्यो, एक्सको भन्यो एक चौथाइबाट भन्यो, एक चौथाइ भने 1/4 हो, 1/4 हो। अब कसको त 1/4, एक्सको भनेपछि एक्स माथि लेख्ने, 4 तल लेख्ने हो। बल्ल एक्सको एक चौथाइ भन्यो, एक चौथाइ भनेको कति हो, यो 4 हो नि त। 1/4 भनेलाई त एक चौथाइ भन्छ, भनेपछि 1 भनेको त एक सौ हो नि त, एक सौको एक चौथाइ भनेपछि 4 तल लेखियो।
भन्यो है, एक्सको एक चौथाइबाट 3 घटाउँदा, बाट भने कोबाट त? योबाट, एक्सको एक चौथाइबाट 3 घटाउँदा भने 3 घटाउँदा बाँकी 2 हुन्छ। बाँकी भने 2 हुन्छ। बाँकी 2 हुन्छ भनेपछि हामीलाई 5 माइनस 3 घटाउँदा कति हुन्छ त? 2 हुन्छ। बाँकी कति भयो त? 2 बराबर कति लेख्छौँ? 2 लेख्छौँ। तर यो बराबर के हो त? समीकरणको अवस्था आएको हिसाबले बराबर 2 लेखिएको हो। तर यहाँनिर बराबर 2 किन भयो भन्न कुनै आवश्यक छैन। इक्वलको साइन राख्नै पर्ने भयो समीकरणको हिसाब गर्दाखेरि। 2 त अब भइहाल्यो कि एक्सको एक चौथाबाट माइनस 3 गर्दा 2 हुन्छ भन्यो। यसले यो भनेको भाषामा है, अब तपाईँले यसलाई त हिसाब त गर्नै पर्यो। अब एक्स बाई 4 है, एक्स बाई 4, अब यहाँनिर माइनस 3, यो माइनस 3 लेख्यो, प्लस 3 लेख्नु पर्यो, किनकि यो एक्स यति भरिलाई चाहिँ हामीले यहाँनिर साटिसकेपछि यसको पछाडि त अब प्लस 3 नै थप्नु पर्यो, इक्वल 2 छ। ल यति भरिलाई चाहिँ यहाँनिर इक्वलमा थप लेखिसकेपछि त योभन्दा पछाडि त अरू अङ्क नभएपछि प्लस 3 लेख्छौँ हो, किनकि यहाँ माइनस प्लस 3 लेख्यौँ, यहाँ पनि प्लस 3, किन यहाँ माइनस छ भने प्लस लेख्नुपर्छ, यहाँ प्लस छ भने फेरि माइनस लेख्नुपर्छ। अब तपाईँ बुझ्नुहोस्, माइनस 3 प्लस 3 कट। अब एक्स यहाँनिर के हुनु पर्छ त? एक्स बाई 4 अब प्लस 3 इक्वल 2, ठिक छ, इक्वल 2 छ। अब 3 र 2 मा जोड्दा 3 यहाँ प्लस हुन्छ, 3 2 जोड्दा कति हो? 5। अनि यहाँनिर कति छ भनेपछि अब यहाँनिर मैले काटेर गरेँ है, यो हिसाबलाई पुरा गरिदिएँ। ल एक्स बाई 4 प्लस अब यहाँ कति आएको छ? 5 आएको छ, 5 आएको छ है, प्लस भन्दा पनि इक्वल 5, बुझ्नुभयो? एक्स बाई 4 3 र 5 जोड्दा कति भयो? 5 भयो। 3 र 2 जोड्दा 5 भयो। यो इक्वलको साइन जोड्ने बेला यता लेख्यो, यो 3 यहाँ गयो, 2मा जोड्यो, 2मा 3मा 2 जोड्दा 5 भयो भने इक्वल साइन, यो साइन यता आइहाल्छ है, त्यही भएर यहाँ आएको। अब यस्तो अवस्था छ, यो अवस्था आएपछि त हामीलाई बेसी कुरा बेसी भिडियो त हेरेकै छौँ होइन। एक्स बाई 4 इन्टु 4 बराबर 5 इन्टु 4 है। ल यो 4 भनेको यो 4 हो, यो 4 भनेको यो 4 हो। यो भागमा छ भने माथि जाँदा गुणानमा गयो, यो भागमा छ भने माथि जाँदा के भयो त? गुणानमा भयो। अब यो 4 र 4 कट्यो, यहाँ बच्यो एक्स मात्रै, इक्वल, यो इक्वल हो, यो भनेको 5 चौको 20, एन्सर एक्सको मान 20 है। हवस् त, धन्यवाद। तपाईँहरूले कतिको बुझ्नुभयो? मेरो यो भिडियो चाहिँ मन परेमा लाइक पनि गर्नुला, सेयर पनि गर्नुला र आफ्नो साथीहरूलाई मेसेन्जरमा होस् या फेसबुकमा सेयर पनि गर्न नडराउनुला। र तपाईँहरूले यस्तै भिडियोहरू हेर्नुहुन्छ भने तपाईँलाई आशा छ इङ्ग्लिस, म्याथ, साइन्स सबैको हेर्नको लागि मेरो YouTube channel dear mathematics teacher, dear mathematics science teacher अनि डियर के अरे इङ्ग्लिस टिचर भन्ने युट्युब च्यानलहरू पनि छ। र भविष्यमा आउँदा दिनको लागि तपाईँलाई मैले चाहिँ विशेष इङ्ग्लिसमा चाहिँ ध्यान दिनेछु र इङ्ग्लिस कोर्सको भिडियोहरू पनि बनाउँछु। हवस्, धन्यवाद।